नमस्ते विद्यार्थी नानी बाबुहरू, आजको कक्षामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी कक्षा 6 को विज्ञान तथा प्रविधि विषय अन्तर्गत एकाइ 4 मा जैविक विविधता र वातावरण भन्ने को अन्तिम पाठ हो यो, है। वन पारिस्थितिक प्रणालीको बारेमा हामी छलफल गर्न गइरहेका छौँ। वन पारिस्थितिक प्रणाली, यो पाठलाई सुरु गर्नुभन्दा अगाडि भाइ बहिनीहरू, पारिस्थितिक प्रणाली के हो, यसमा कुन कुन तत्त्वहरू रहेका हुन्छन् अनि यसमा भएका तत्त्वहरूलाई हामीहरूले कसरी चाहिँ वर्गीकरण गरेर अध्ययन गर्छौँ, अघिल्ला पाठहरूमा छलफल गरिसकेका छौँ। यो अघिल्ला पाठहरूमा छलफल भइसकेका विषयवस्तुहरूलाई थोरै फेरि रिभ्यू गरौँ अनि त्यसपछि विषयवस्तुमा प्रवेश गरौँ, हुन्छ? ल, सबैभन्दा पहिला पारिस्थितिक प्रणाली भनेको के हो भनेर हामीहरूले परिचय गरेका थियौँ। यसमा चाहिँ के के तत्त्वहरू हुन्छन् एकचोटि सम्झनुहोस् त। हो, हाम्रो वातावरणमा जैविक वस्तुहरू हुन्छन्, बायोटिक फ्याक्टर। जैविक वस्तुहरू भन्नाले हो वनस्पतिहरू र जनावरहरू, एकदमै सूक्ष्मदेखि ठुल्ठुलासम्म सबै जैविक वस्तुहरू। अनि यी जैविक वस्तुको सँगसँगै के हुन्छ? अजैविक वस्तुहरू पनि हुन्छन्। जस्तै हो हावा, पानी, माटो, प्रकाश, ताप, यी सबै चाहिँ के हुन्? अजैविक वस्तुहरू हुन्। अनि यी अजैविक वस्तुहरू बिना जैविक वस्तुहरूको जीवन सम्भव छैन। अनि यिनै जैविक वस्तुहरू पनि अन्त्यमा गएर केमै चाहिँ मिल्न जान्छन्? अजैविक वस्तुमै मिल्न जान्छन्। हो, यो जैविक र अजैविक वस्तुहरू बीचको जुन एउटा सम्बन्धबाट वातावरणमा एउटा पद्धति, एउटा प्रणाली बनेको हुन्छ, यसलाई हामी पारिस्थितिक प्रणाली भन्छौँ। यसको बारेमा हामीहरूले अघिल्लो क्लासमा पढिसकेका छौँ। हेर्नुहोस् त ल, यो चित्रमा यहाँ जैविक वस्तुहरू पनि छन्, अजैविक वस्तुहरू पनि छन्। यहाँ पानी छ, हावा छ वरिपरि, प्रकाश छ, ताप छ, माटो छ, ढुङ्गा छ। यी अजैविक वस्तुहरूको बीचमा जैविक वस्तुहरू, यी हरिया वनस्पतिहरू छन्, जीवजन्तुहरू छन्। यिनीहरू बीचको जुन निकटता सम्बन्ध, अन्तरसम्बन्ध जुन छ, यसलाई हामी पारिस्थितिक पद्धति भन्छौँ। र पृथ्वीका हरेक भूभागमा, चाहे त्यो पानीमा होस्, पोखरीमा होस्, समुद्रमा होस्, एक किसिमको जैविक र अजैविक बीचको चाहिँ अन्तरसम्बन्ध छ त्यहाँ। जङ्गलमा त्यस्तै छ, मरुभूमिमा त्यस्तै छ। हो, यो जैविक र अजैविक वस्तुहरू एक अर्काका परिपूरक छन्। यसलाई हामी पारिस्थितिक पद्धति प्रणाली भन्छौँ। हामीहरूले यो अध्ययन गरिसकेको छ। त्यस्तै अघिको जस्तै यहाँ पनि हेर्नुहोस् त, पानीमा माछाहरू छ, लेउहरू छन्, किरा फट्याङ्ग्राहरू छन्, बाहिर जङ्गलमा अरू जनावरहरू छन्, होइन? यिनीहरू बिचको जुन अन्तरसम्बन्धबाट चाहिँ त्यो सिस्टम, एउटा पद्धति चलेको छ जीवहरू बाँच्नको लागि अनि अजैविक वस्तुहरूको पनि मात्रा सन्तुलन हुनको लागि। यो नै पारिस्थितिक पद्धति हो। अब यो पारिस्थितिक पद्धतिमा भएका दुईवटा मुख्य तत्त्वहरू के के रहेछन् त भाइ बहिनीहरू? दुईवटा हो, ठिक भन्नुभयो। एउटा चाहिँ अजैविक तत्त्वहरू हामीहरूले अघि छलफल गरिसक्यौँ, हावा, पानी, माटो अजैविक तत्त्वहरू अनि जैविक तत्त्वहरू, है। हो, अब अजैविक तत्त्वहरूको उदाहरणको रूपमा चाहिँ हावा, पानी, माटो, यिनीहरू प्रकृतिमा भएका जोसँग जीवन छैन तिनीहरू अजैविक तत्त्व हुन्। त्यस्तै यो प्रकृतिमा भएका सबै वनस्पतिहरू र जनावरहरू जोसँग जीवन छ, जोसँग जीवित वस्तुहरूका गुणहरू छन्, खाना खान्छन्, वृद्धि हुन्छ, हो, प्रजनन हुन्छ, यिनीहरू चाहिँ के हुन्? जैविक तत्त्वहरू हुन्। जैविक तत्त्वहरूको उदाहरणको रूपमा वनस्पति र जनावरहरू, यो पनि हामीले छलफल गरिसक्यौँ। अब यी जैविक तत्त्वहरूलाई, अजैविक तत्त्वहरू त हामीहरूले भनिसक्यौँ, हावा, पानी, हैन, ताप, प्रकाश, ढुङ्गा, माटो, खनिज, यी सबै चाहिँ अजैविक तत्त्वहरू। जैविक तत्त्वहरू पारिस्थितिक पद्धतिमा जैविक तत्त्वहरूलाई हामीहरूले कति भागमा विभाजन गर्यौँ? अघिल्लो पाठमा विभाजन गरिसकेको छ हामीहरूले। यो वन पारिस्थितिक पद्धतिमा पनि यिनै जैविक तत्त्वहरू छन्, यिनै अजैविक तत्त्वहरू छन्। त्यसैले अघिल्लो पाठको हामी अलिकति चाहिँ थोरै रिभिजन गर्दैछौँ हामीहरू। जैविक तत्त्वहरूलाई हामीहरूले तीन भागमा विभाजन गरेका थियौँ है। पहिलो चाहिँ उत्पादक। कस्तो जैविक तत्त्वलाई उत्पादक भनेका थियौँ हामीहरूले? हो, जसले आफ्नो खानाहरू आफै बनाउँछन्, स्वपोषक भनेका थियौँ हामीहरूले, अटोट्रफ भनेका थियौँ, हो। तिनीहरू भनेको हो, ठिक भन्नुभयो, हरिया वनस्पतिहरू, सबै साना लेउदेखि एकदमै ठुल्ठुलासम्मका हरिया वनस्पतिहरू। यहाँ हेर्नुहोस् त है, यो घाँस जसले चाहिँ सूर्यको प्रकाश, पानी, कार्बन डाइअक्साइड, हैन, यो मिलाएर चाहिँ आफ्नो खाना आफै बनाउँछ है। त्यस्तै अरू रुख, यिनीहरू चाहिँ उत्पादक हुन्। हरिया वनस्पतिहरू सबै उत्पादक हुन् जैविक तत्त्वहरू अन्तर्गत। अनि उपभोक्ता हो, अरूबाट खाना उपभोग गर्ने, लिने, बिरुवाबाट लिने, अरू जनावरबाट लिने, यिनीहरू चाहिँ उपभोक्ता हुन्। जस्तै हामी उपभोक्ता हो, बिरुवाले जस्तो हामीहरू चाहिँ हाम्रो शरीरमा चाहिँ फलफुलहरू, स्याउहरू, केराहरू, धान, मकै फल्छ र फल्दैन, हामी अरूबाट लिएर खाने हो, हैन। हामी उपभोक्ता, गाई भैँसी उपभोक्ता, किरा फट्याङ्ग्रा उपभोक्ता है। हेर्नुहोस् त यहीँ यो फट्याङ्ग्राले चाहिँ घाँस खान्छ अरूबाट, उपभोक्ता यो। कुकुरले चाहिँ अन्न खान्छ, भात खान्छ, उपभोक्ता अरूबाट, बिरुवामा चाहिँ निर्भर छ, अरू जनावरबाट लिएर मासु खान्छ है। त्यस्तै यसले किरा फट्याङ्ग्रा खान्छ, दाना खान्छ, अन्न खान्छ, अरू वनस्पतिहरू अथवा जनावरहरूमा निर्भर रहने उपभोक्ता हो। अनि अर्को तेस्रो के थियो? तेस्रो जैविक तत्त्व हाम्रो चाहिँ प्रकृतिमा पारिस्थितिक पद्धतिमा भएको हो विच्छेदक। यी सबै माथिका चाहिँ यो उत्पादकहरू, हरिया वनस्पतिहरू, उपभोक्ताहरू सबै चाहिँ अन्तिममा मर्छन्, यिनीहरूको जीवन समाप्त हुन्छ। त्यसपछि यिनीहरूलाई टुक्र्याएर, विच्छेदन गरेर, यिनीहरूलाई गलाएर, कुहाएर फेरि माटोमै मिलाउने एक किसिमका चाहिँ जीवित वस्तुहरू, जैविक वस्तुहरू यो प्रकृतिमा छन्। जस्तै भाइ बहिनीहरूले ब्याक्टेरिया भनेर सुन्नुभयो होला नि, हैन, ढुसी, हैन। जस्तै हामीले चाहिँ केही खानेकुराहरूलाई चाहिँ लामो समयसम्म राख्यौँ भने ढुसी पर्छ, अनि त्यो कुहिन्छ, बिग्रन्छ, अनि मल बन्छ, कुहिएर जान्छ, हैन। हो, त्यस्ता वस्तुहरू चाहिँ के हुन्? विच्छेदक हुन्, जसले जैविक तत्त्वहरूलाई फेरि अजैविक तत्त्वहरूमा रूपान्तरण गरिदिन्छ। यदि तिनीहरू छैनन् भने अजैविक तत्त्वहरूमा रूपान्तरण, टुक्रिने, विच्छेदन हुने प्रक्रिया नहुँदो रहेछ। त्यसैले यिनीहरू पनि महत्त्वपूर्ण रहेछन्। हो, अब जैविक तत्त्व अन्तर्गत उत्पादक त क्लियर भइसक्यो हाम्रो सबै हरिया वनस्पतिहरू, सम्झनुहोस् है, टिप्नुहोस्। उपभोक्ताहरू चाहिँ थरी थरीका रहेछन्। अब उपभोक्तालाई पनि त हामीहरूले विभाजन गरेका थियौँ नि त, त्यो पनि हेर्नुहोस् त ल। हाम्रो चाहिँ हरेक पारिस्थितिक पद्धति, विभिन्न प्रकारका पारिस्थितिक पद्धतिहरूमा भएका उपभोक्ताहरूलाई हामीहरूले विभाजन गरेका थियौँ। आजको हाम्रो वन पारिस्थितिक पद्धति जुन छ त्यसमा भएका उपभोक्तालाई पनि हामीहरू विभाजन गर्छौँ। कति प्रकार? कति हो? तीन प्रकार। तीन प्रकार। ल हेर्नुहोस् है त। ल, पहिलो प्रथम उपभोक्ता, प्राइमरी कन्ज्युमर। अर्को के होला? सजिलो छ नि, हो, द्वितीय उपभोक्ता हैन, अनि तृतीय उपभोक्ता। के के हो त यो? प्रथम उपभोक्ता कस्तोलाई भन्ने, द्वितीय उपभोक्ता कस्तोलाई भन्ने, तृतीय उपभोक्ता कस्तोलाई भन्ने, सम्झनुहोस् त। अस्ति अघिल्लो क्लासमा पढेको छ नि हामीहरूले। जस्तै प्रथम उपभोक्ताको उदाहरण यहाँ हेर्नुहोस् त है, भैँसी छ, भेडा छ, बाख्रा छ, जरायो छ। किन यिनीहरू प्रथम उपभोक्ता हो? उत्पादकलाई उपभोग गर्नेहरू, उत्पादक भनेको हरिया वनस्पतिहरू उपभोग गर्नेहरूलाई प्रथम उपभोक्ता भन्ने। जस्तै भैँसीले घाँस खान्छ, बाख्राले घाँस खान्छ है, खरायो जरायो यिनीहरूले घाँस खान्छन्, यिनीहरू प्रथम उपभोक्ता। घाँस खाने हामी पनि प्रथम उपभोक्ता हुन सक्छौँ, हामी पनि त साग खान्छौँ नि है। हो ल, त्यसपछि उत्पादकहरूलाई उपभोग गर्नेहरू चाहिँ प्रथम उपभोक्ता। अनि घाँस नखाने जीवजन्तुहरू पनि त छन् नि त। बाघले खान्छ? खाँदैन। गिद्धले खाँदैन। तिनीहरू प्रथम उपभोक्ता होइन है। अब अर्को चाहिँ द्वितीय उपभोक्ता हो। यो प्रथम उपभोक्तालाई फेरि उपभोग गर्ने, जस्तै खसीको मासु खान्छ, भेडाको मासु खान्छ होइन हो, यिनीहरू चाहिँ द्वितीय उपभोक्तालाई हेर्नुहोस् त ल, ए यहाँनिर चाहिँ यो भ्यागुता हेर्नु न, यहाँ भ्यागुताले त्यो किरा फट्याङ्ग्रा खान्छ नि, किरा फट्याङ्ग्राले घाँस खान्छ, त्यो किरा फट्याङ्ग्रा चाहिँ प्रथम उपभोक्ता। अनि त्यो किरा फट्याङ्ग्रालाई फेरि उपभोग गर्ने भ्यागुता चाहिँ द्वितीय उपभोक्ता। यो स्यालहरू, बाँसुहरू यिनीहरू पनि के द्वितीय उपभोक्ता है यो। अनि यिनीहरूलाई फेरि अन्तिममा खाने, अब भ्यागुतालाई पनि त खाने होला अर्को हो। अर्को हेर्नुहोस् त ल, तृतीय उपभोक्ता। तृतीय उपभोक्ता भनेको द्वितीय उपभोक्तालाई फेरि सेकेन्डरी कन्ज्युमरलाई पनि कन्ज्युम गर्ने टर्सियरी कन्ज्युमर। हेर्नुहोस् त यहाँ तलै बाघ, चितुवा, गिद्ध, जस्तै चाहिँ चिल हेर्नु न, चिल, त्यो चिलले चाहिँ कुखुराको चल्ला बोकेर जान्छ नि, देख्नु भएको छ? हो, कुखुरा चाहिँ द्वितीय उपभोक्ता। जस्तै घाँस खान्छ फट्याङ्ग्राले अथवा चाहिँ गडेउलाले केले, त्यो चाहिँ प्रथम उपभोक्ता। कुखुराले त्यसलाई खान्छ, कुखुरा द्वितीय उपभोक्ता। अनि कुखुरालाई चिलले खायो, चिल तृतीय उपभोक्ता है। अनि यहाँ हेर्नुहोस् त, अब यहाँ हामी सर्प पनि हुन सक्छ है। यसरी द्वितीय उपभोक्तालाई उपभोग गर्नेलाई हामी के भन्छौँ? तृतीय उपभोक्ता भन्छौँ। यसरी उपभोक्तालाई पनि हामीहरूले तीन भागमा विभाजन गरेका छौँ। सबै जीवजन्तुहरू, प्रकृतिमा भएका जीवजन्तुहरूलाई उनीहरूले उपभोग गर्ने खाद्य पदार्थको आधारमा हामीहरूले तीन भागमा विभाजन गरेका रहेछौँ। अब यसमध्ये चाहिँ कुन कुन प्रथम हुन्छन्, कुन कुन द्वितीय, कुन कुन तृतीय हुन सक्छन्, तिनीहरूको चाहिँ उदाहरणहरू भाइ बहिनीहरूले खोजेर एउटा लिस्ट बनाउनुहोस् है त। हस्, ल अब हेर्नुहोस् त, यी उत्पादकहरू सबै यहाँ देखे जति यहाँ बोट बिरुवाहरू, हरिया बोट बिरुवाहरू उत्पादक, त्यसरी सम्झनुहोस्। अनि यी उत्पादकलाई उपभोग गर्ने जति उपभोक्ता, यिनीहरूलाई कति भागमा? तीन भागमा। उत्पादकलाई पहिलो पटक उपभोग गर्ने प्रथम, अनि त्यो प्रथम उपभोक्तालाई उपभोग गर्ने द्वितीय है। त्यसपछि यो चाहिँ उपभोक्ताहरू अन्तिममा गएर चाहिँ यिनीहरू मरिसके पछाडि, यिनीहरूको जीवन समाप्त भइसके पछाडि यिनीहरूलाई विच्छेदन गर्ने, डिकम्पोज गर्ने, टुक्र्याउने अनि फेरि चाहिँ अजैविक वस्तुमा रूपान्तरण गर्ने, माटोमै मिलाइदिने के हो? विच्छेदकहरू। जस्तै यहाँ हेर्नुहोस् न, यो ढुसी हो, यो च्याउ देखाइएको छ, प्वाउँ छ है, केही ब्याक्टेरियाहरू, यिनीहरू चाहिँ विच्छेदक गरेर यी तीनवटा उत्पादक, उपभोक्ता र विच्छेदक भनेको के हो?
जैविक वस्तु है, जैविक तत्त्व, पारिस्थितिक पद्धतिमा भएको जैविक तत्त्वहरू है। जैविक तत्त्वहरू कति प्रकारको रहेछ? तीन प्रकारको हामीहरूले अध्ययन गरिसक्यौँ है। ल, अब आज हामीहरूले पढ्ने वन पारिस्थितिक पद्धतिमा पनि यिनै तीन प्रकारका जैविक वस्तुहरू अनि अघि हामीहरूले भने जस्तै अजैविक वस्तुहरू रहेका छन्। अब अहिलेसम्म छलफल गरेका कुराहरूमा भाइ बहिनीहरूले कति चाहिँ ग्रहण गर्नुभयो त है? ल, यहाँ जोडा मिलाउनुहोस् है त। ल, लेउ के होला यसमध्ये? लेउ के होला? ल, कसले पहिले भन्ने है त, भन्नुहोस् त। हो, ठिक, लेउ चाहिँ हरियो हुन्छ, उत्पादक हो है, हरियो वनस्पति नै हो लेउ, उत्पादक। बाघ नि बाघ, बाघ उपभोक्ता त हो। कुन उपभोक्ता भनेको थियो हामीहरूले? बाघ हो, तृतीय उपभोक्ता है, तृतीय उपभोक्ता, प्रथम, द्वितीय अनि तृतीय उपभोक्ता हो त्यो। भ्यागुत्ता, भ्यागुत्ता किरा फट्याङ्ग्रा खाने भ्यागुत्ता द्वितीय, घाँस खाने किरा फट्याङ्ग्रा प्रथम, किरा फट्याङ्ग्रालाई खाने भ्यागुत्ता द्वितीय है। गाई नि, गाई त प्रथम, गाईले त माछा मासु त खाँदैन, घाँस मात्रै खाने हो, प्रथम उपभोक्ता। अनि माटो, माटो जैविक कि अजैविक? अजैविक, गुड, अजैविक। अजैविक भन्ने बित्तिकै यो चाहिँ उत्पादक उपभोक्ता त हुने कुरै भएन है। ल, ठिक, एकदम राम्ररी चाहिँ कन्सेप्ट बनाउनु भएको छ है। अब हामी अगाडि बढौँ है त। ल, यहाँदेखि अब प्रकार हेरौँ है त, पारिस्थितिक प्रणालीका प्रकारहरू। जस्तै वातावरणमा भएका जैविक वस्तुहरू र अजैविक वस्तुहरूको मात्रा अनुसार हामी पारिस्थितिक प्रणालीलाई विभिन्न प्रकारमा विभाजन गर्छौँ। जस्तै एउटा उदाहरण यहाँ हेर्नुहोस् है त। ल, यो के होला? यो मरुभूमि है। यहाँ हेर्नुहोस् त, बालुवै बालुवा छ, माटो छ? छैन। अनि माटो नभइसके पछाडि वनस्पति हुन्छ? हुँदैन। त्यसपछि वनस्पति छैन, पानीको स्रोत छ? त्यो पनि छैन, पानी पनि छैन, माटो पनि छैन। त्यो भएपछि वनस्पतिहरू हुने कुरै भएन। वनस्पति नभइसकेपछि, उत्पादक नभइसके पछाडि उपभोक्ता पनि त्यहाँ छैन होला, हो है, उत्पादक पनि कमी छ। अब यहाँ के बढी भयो? के बढी? तापक्रम बढी भयो, हो। त्यसपछि तापक्रम बढी हुने अनि के के कमी भयो? माटो कमी भयो, पानी कमी भयो। त्यो हुने बित्तिकै माटो पानी कम भएर उत्पादकहरू कम भए, उपभोक्ताहरू कम भए। यहाँनिर जैविक तत्त्वहरूको कमी छ, हो। अजैविक तत्त्वहरू के के कमी? पानी कमी, माटो कम। त्यो नहुने बित्तिकै जैविक तत्त्व नहुँदो रहेछ। अघि हामीले घनिष्ठ अन्तर सम्बन्ध भनेको थियो नि, हो। अजैविक वस्तु नहुने बित्तिकै जैविक पनि नहुँदो रहेछ। अनि जैविक नहुने बित्तिकै, बोट बिरुवाहरू नहुने बित्तिकै पानी पनि नहुँदो रहेछ। अन्तर सम्बन्ध छ, हो हो। अब यहाँनिर बोट बिरुवाहरू कम छ, अनि त्यसपछि बोट बिरुवालाई उपभोग गर्ने चाहिँ वस्तु हुने कुरै भएन। यस्तो प्रकारको पारिस्थितिक पद्धति छ यहाँ मरुभूमिमा है। यहाँनिर अब अर्को हेर्नुहोस् त ल, यहाँनिर जैविक वस्तुहरू पानी छ, माटो छ। माटो पानी नभइकन त यसरी रुख बिरुवाहरू हुने कुरै भएन, हो। अनि घाँस छ, रुख बिरुवाहरू छ, उत्पादकहरू छन्। उत्पादक भएपछि के छ? उपभोक्ताहरू पनि त्यही प्रकारका छन्, होइन? हो, यो चाहिँ एक खालको चाहिँ घाँसे मैदानको जस्तो पारिस्थितिक पद्धति छ यहाँनिर, होइन? यहाँनिर उत्पादकको रूपमा घाँसहरू छन्, रुखहरू छन्, उपभोक्ताको रूपमा चाहिँ मृगहरू छन्, जरायोहरू छ, होइन? जङ्गली भैँसीहरू छन्, हो। ल, त्यस्तै गरेर यो घाँसे मैदानमा यस्तो। अब अर्को हेर्नुहोस् त, यो जङ्गलमा पानी छ, माटो छ, बोट बिरुवाहरू छन्। बोट बिरुवा भइसके पछाडि उत्पादक भएपछि उपभोक्ताहरू पनि हुन्छन्, प्रथम उपभोक्ता भइसकेपछि त्यसलाई उपभोग गर्ने द्वितीय पनि हुन्छन्, तृतीय पनि हुन्छन्। यी सबै मिलेर जङ्गलको पारिस्थितिक पद्धति बनेको छ। मरुभूमिमा छुट्टै खालको थियो, घाँसे मैदानमा अलिक फरक थियो, जङ्गलमा अझै फरक छ है। अब यहाँ हेर्नुहोस् न, माथि चाहिँ हिमालतिर यो चाहिँ चिसो ठाउँ छ होला, हेर्नुहोस् त, हेर्दै यहाँनिर के कम छ? चिसो छ, तापक्रम कम छ। तापक्रम कम हुने बित्तिकै त्यहाँनिर चाहिँ बिरुवालाई चाहिने तापक्रम, जुन बढी तापक्रम चाहिने बिरुवाहरू हुँदैनन्, चिसोमा पाइने बिरुवाहरू मात्रै छन् यहाँनिर हो। जनावरहरू पनि त्यस्तै चिसोमा हुने मात्रै होलान्। भनेपछि यहाँको पारिस्थितिक पद्धति अलिक फरक खालको छ हो। त्यसैले अर्को पनि हेर्नुहोस् है त ल, अब यहाँ के छ, के बढी छ? पानी बढी छ। यहाँ पानी बढी हुने बित्तिकै यहाँ के छ? उत्पादकहरू हरिया वनस्पतिहरू थोरै छन् है। हरिया वनस्पतिहरू थोरै हुने बित्तिकै तिनलाई उपभोग गर्ने वस्तुहरू पनि यहाँनिर मृगहरू छैन होला पानीमा हो, खरायोहरू छैन होला, पानीमा बस्न सक्ने जनावरहरू मात्रै छन् यहाँ। त्यही किसिमको पारिस्थितिक पद्धति छ, त्यही किसिमका उत्पादकहरू छन्, त्यस्तै उपभोक्ताहरू छन्, त्यस्तै विच्छेदकहरू छन्। त्यसैले यो जैविक र अजैविक वस्तुहरू कस्तो किसिमका अजैविक वस्तुहरूको मात्रा बढी र कम छ त्यसको आधारमा विभिन्न प्रकारका, जस्तै यहाँ हेर्नुहोस् न, यो पानीमा पोखरीको चाहिँ पारिस्थितिक पद्धति, त्यहाँ फरक किसिमका चाहिँ उत्पादकहरू छन्, लेउहरू छन् त्यहाँ उत्पादकको रूपमा। पानीमा पाइने चाहिँ बिरुवाहरू मात्रै छन्। यसको आधारमा अब हेर्नुहोस् त ल, अब हामी कसरी चाहिँ पारिस्थितिक पद्धतिलाई सामान्यतया हामीहरूले अब यसरी चाहिँ मुख्य गरेर दुई भागमा, एउटा जमिनमा पाइने जनावर नै छुट्टै छ अनि पानीमा पाइने जनावर नै फरक छन्, स्थलीय पारिस्थितिक पद्धति जमिनमा हुने अनि अर्को हो पानीमा हुने पारिस्थितिक पद्धति, दुई किसिमको पारिस्थितिक पद्धति। अनि यसमध्ये अब पानीको त पोखरीको हैन, त्यसपछि समुद्रको होला हैन। ल अब जमिनमा हुनेमा पनि, जमिनमा पनि एकै खालको चाहिँ जैविक र अब अजैविक वस्तुहरूको मात्रा त रहेन रहेछ। अघि हेऱ्यौँ हामीहरूले, काहीँ उत्पादक बढिरहेछ हो, अनि काहीँ चाहिँ पानी बढिरहेछ अजैविकमा, काहीँ माटो, काहीँ तापक्रम, काहीँ हावा। त्यसको आधारमा घाँसे मैदान, घाँसहरू उत्पादकको रूपमा घाँसहरू बढी भएको, प्रथम उपभोक्ता बढी होलान् त्यहाँनिर, त्यही किसिमको द्वितीय उपभोक्ता होलान्। अर्को चाहिँ मरुभूमि, तापक्रम बढी छ, माटो कम छ, पानी कम छ, त्यही किसिमको पारिस्थितिक पद्धति छ त्यहाँनिर छुट्टै। अनि अर्को वनमा चाहिँ हावा, पानी, माटो, उत्पादक, उपभोक्ता सबै किसिमका चाहिँ जङ्गली जनावरहरू है, उनीहरूको लागि वासस्थान हो। यसमध्ये अब यो तीन किसिमका स्थलीय पारिस्थितिक पद्धति टेरेस्ट्रियल इकोसिस्टम मध्ये आज हामीले यो वन पारिस्थितिक पद्धतिको बारेमा अब अलिकति डिटेलली अध्ययन गर्दैछौँ, ठिक छ नि है। वन पारिस्थितिक पद्धतिमा अब के के होला त, उत्पादक के के होला त्यहाँ, अजैविक वस्तु के के होला, जैविक वस्तु के के होला। हेर्नुहोस् त ल, वनमा हुने जैविक वस्तुहरू भनेको घाँस, रुख, हरिया वनस्पतिहरू अनि जनावरहरू, त्यस्तै त्यहाँ हुने पानी, त्यहाँको माटो, त्यहाँ हुने खनिज वस्तुहरू, हावा, यिनीहरू बिचको अन्तर सम्बन्धले त्यहाँको चाहिँ एउटा पद्धति चलेको छ। सबैले चाहिँ आफ्नो चाहिँ नि खानेकुराहरू प्राप्त गरेका छन् जैविक वस्तुहरूले, अनि जैविक वस्तुहरूबाट पनि अजैविक वस्तुहरूमा चाहिँ एक खालको चक्र चाहिँ चलेको छ हो। अब यिनीहरूमा हुने जैविक र अजैविक वस्तुहरू के के हुन् त होला, हेर्नुहोस् है त। वनमा हुने, जङ्गलमा हुने अजैविक तत्त्वहरू के के हुन्? तिनै हुन् अजैविक तत्त्वहरू त है, मात्रा मात्रै कम र बढी हो। हेर्नुहोस् त, अजैविक वस्तुहरू त जहाँ पनि हावा, पानी, माटो, चट्टान नै हो, तर काहीँ पानी बढी भयो भने त्यसलाई जलीय भन्दा रहेछौँ हैन, पानी कम भयो मरुभूमि भयो हो, माटो कम भयो, बालुवा बढी भयो मरुभूमि भयो हैन, तापक्रम बढी भयो। अब जङ्गलमा के हुन्छ, ओसिलोपना हुन्छ बोट बिरुवाले गर्दा।
अब जैविक वस्तुहरू चाहिँ के के हुन् त भने जैविक वस्तुहरू उही वनस्पति र जनावरहरू नै हुन् वनमा पाइने। अघि हामीहरूले यसको चाहिँ रिभिजनमै पढिसक्यौँ है। अब भाइ बहिनीहरूलाई बुझ्नलाई सजिलो हुन्छ। हेर्नुहोस् त ल, जङ्गलको एउटा हेर्नु, यहाँनिर एउटा उदाहरण बिरुवा छ जङ्गलमा, प्लान्ट। यो बिरुवालाई त्यहाँ भएको किरा फट्याङ्ग्राले कन्ज्युम गर्छ हो, अनि त्यो चाहिँ प्रथम उपभोक्ता भयो, यो बिरुवा उत्पादक। अनि फट्याङ्ग्रालाई खाने चाहिँ यो चरा जुन छ त्यो द्वितीय उपभोक्ता भयो होला हो, त्यसपछि सर्प होला हैन। यसरी चाहिँ उत्पादक र उपभोक्ताहरू जङ्गलमा रहेका हुन्छन्। यो चाहिँ एउटा उदाहरण भयो। अब त्यस्तै अर्को उदाहरण हेर्नुहोस् त, यहाँ विभिन्न यहाँनिर उत्पादकको रूपमा के रहेको छ हो, यो वनस्पति, हरियो वनस्पति। यो हरियो वनस्पतिलाई सिधै उपभोग गर्ने जनावरहरूलाई के भन्ने? प्रथम उपभोक्ता। हेर्नुहोस् त यहाँ प्रथम उपभोक्ताको रूपमा यहाँनिर यो घाँसलाई, यो वनस्पतिलाई उपभोग गर्ने पुतली प्रथम उपभोक्ता। यसको चाहिँ लार्भा, यसले त सिधै चाहिँ पातहरू खाइदिन्छ, यो प्रथम उपभोक्ता। त्यस्तै यसको चाहिँ यसबाट निस्किएको वनस्पतिबाट उब्जनी भएको अन्नहरू, दानाहरू खाने चरा पनि प्रथम उपभोक्ता यहाँ। त्यस्तै यसबाट यसको चाहिँ फल खाने, यसबाट आएको दानाहरू खाने, अन्न खाने यो लोखर्के देख्नु भएको छ नि, यो पनि प्रथम उपभोक्ता। अब यो लोखर्के, यो चरा, यो लार्भा, यो पुतली, यिनीहरू सिधै वनस्पतिलाई, बिरुवालाई, उत्पादकलाई उपभोग गर्ने कारणले प्रथम उपभोक्ता। अब यिनीहरूलाई उपभोग गर्ने हेर्नुहोस् त है, अब यो पुतलीलाई चाहिँ भ्यागुत्ताले खायो, भ्यागुत्ता द्वितीय उपभोक्ता। यो लार्भा, यो किरालाई पनि भ्यागुत्ताले खायो, द्वितीय उपभोक्ता। प्रथम उपभोक्तालाई उपभोग गर्नेलाई द्वितीय उपभोक्ता। त्यस्तै यो चरालाई सर्पले खायो अथवा यो भ्यागुत्तालाई सर्पले खायो भने सर्प तृतीय उपभोक्ता भयो है। जस्तै यो घाँसलाई पुतलीले खायो, पुतली प्रथम उपभोक्ता। पुतलीलाई भ्यागुत्ताले खायो, भ्यागुत्ता द्वितीय उपभोक्ता। अनि भ्यागुत्तालाई सर्पले खायो, सर्प तृतीय उपभोक्ता। यो भ्यागुत्तालाई चाहिँ यो चाहिँ गिद्धले चिलले खायो भने त्यो चाहिँ पनि तृतीय उपभोक्ता। यसरी खाद्य पदार्थ उपभोग गर्ने आधारमा हामीहरूले उपभोक्ताहरूलाई कति भागमा? तीन भागमा विभाजन गरेका छौँ है त भाइ बहिनीहरू। ल अब हेर्नुहोस् त ल, वनमा हाम्रो चाहिँ पृथ्वीको जम्मै जमिन पानीको होइन है भाइ बहिनीहरू, जमिनले ओगटेको भागभन्दा पानीले ओगटेको भाग बढी छ र जमिनले ओगटेको मध्ये पनि करिब 31% चाहिँ वनले ओगटेको छ। त्यो वन नै हामीले चाहिँ लिने चाहिँ अक्सिजनको स्रोत हो, हामीहरूले चाहिँ लिने खानेकुराहरूको स्रोत हो, हामीहरूले चाहिँ उपभोग गर्ने काठको स्रोत हो। त्यसो भएकोले त्यो वन पारिस्थितिक पद्धति जुन छ त्यसलाई हामीहरूले के गर्नुपर्छ? संरक्षण गर्नुपर्छ। संसारमा भएका आधाभन्दा धेरै वनस्पतिहरू र जनावरहरू त्यही क्षेत्रमा रहेका छन् हैन। त्यसले गर्दाखेरि अब वनमा हामीहरूले आगलागी गऱ्यौँ भने के हुन्छ? उत्पादक घट्छ, बोट बिरुवाहरू कम हुन्छन्, हामीहरूलाई दिने अक्सिजन कम हुन्छ। उत्पादक घटिसकेपछि प्रथम उपभोक्ता जसले चाहिँ हरियो चाहिँ वनस्पतिहरू उपभोग गर्थ्यो त्यो घट्छ हैन। त्यसैले त्यो पारिस्थितिक पद्धति जुन वनमा छ त्यसलाई हामीहरूले के गर्नुपर्छ? संरक्षण गर्नुपर्छ। त्यहाँ भएका हरेक वस्तुहरूलाई, हरेक तत्त्वहरूलाई, उत्पादक, प्रथम, द्वितीय, तृतीय कुनै पनि जीवजन्तुहरूलाई हामीहरूले चाहिँ मार्यौँ, त्यसलाई चाहिँ नोक्सानी गऱ्यौँ भने त्यसले त्यो पारिस्थितिक पद्धतिलाई के गर्छ? असर पुर्याउँछ, असन्तुलन गर्छ। अनि सिङ्गो चाहिँ त्यो असन्तुलित भएपछि त्यसबाट पाइने हामीले जुन फाइदा लिइरहेका छौँ त्यो लिन पाउँदैनौँ है। यो चाहिँ पारिस्थितिक पद्धति, वन पारिस्थितिक पद्धतिको के भयो? महत्त्व भयो। अब ल यहाँ हेर्नुहोस् त ल, यहाँ दुई किसिमका चाहिँ पारिस्थितिक पद्धतिहरू भएको चाहिँ चित्र देखाएको छु। यो दुईटालाई अलिकति तुलना गर्नुहोस् त ल भाइ बहिनीहरू। के को आधारमा गर्नुहोस् भने यिनीहरूमा उत्पादक के के हो, अजैविक वस्तुहरू के के छन्, यहाँ उपभोक्ता के के छन्, यसको आधारमा। ल, यो पहिलो चाहिँ पोखरी देखाइएको छ यहाँनिर। पोखरी भन्ने बित्तिकै यहाँ अजैविक वस्तुको रूपमा के छ? हो, ठिक भन्नुभयो, पानीको मात्रा बढी छ यहाँ। अनि पानी बढी हुने बित्तिकै यहाँ उत्पादकहरू के छन्? कम छन्। पानीमा पाइने सामान्य बिरुवाहरू अनि लेउहरू छ। अर्कोमा हेर्नुहोस् त, यहाँ पानी यताको भन्दा कम छ। के बढी छ यहाँ? माटो बढी छ, हावा छ, हो। त्यो भएपछि यहाँनिर उत्पादकहरू हरिया वनस्पतिहरू बढी छन्। हरिया वनस्पति बढी हुने बित्तिकै यहाँनिर प्रथम उपभोक्ता पनि यहाँ हेर्नुहोस् त यी बढी छन् है। ल, अब यहाँ हेर्नुहोस् त, ल वन पारिस्थितिक प्रणालीमा उत्पादकको रूपमा यहाँ के छ? झारपात छ, पोथ्रा रुखहरू छन्। तर जलीयमा के मात्रै छ? लेउहरू लगायतका सामान्य जलीय वनस्पति मात्रै छन्। उपभोक्ताको रूपमा के छ? प्रथममा मृग छ, हरिण, खरायो, घाँस खानेहरू, स्याल, ब्वाँसो, भ्यागुत्ताहरू द्वितीय उपभोक्तामा छन् वनमा। बाघ, चितुवा, गिद्ध, चिल यिनीहरू तृतीय उपभोक्ताको रूपमा छ वन पारिस्थितिक प्रणालीमा। तर जलीयमा के छ? किरा फट्याङ्ग्रा छ, प्रथम छ। साना माछाहरू जसले किरा फट्याङ्ग्रा खान्छन् तिनीहरू द्वितीय उपभोक्ता। अनि त्यो साना माछाहरूलाई पनि खाने ठुला माछाहरू तृतीय उपभोक्ता। वन पारिस्थितिक पद्धतिमा हुने उत्पादक पनि फरक रहेछ, उपभोक्ता पनि फरक रहेछ। अनि विच्छेदक त तिनीहरूलाई अन्तिममा खुवाउने ब्याक्टेरिया फन्जाइ नै हुन् है। अब यसैको आधारमा हामीहरू चाहिँ वन पारिस्थितिक पद्धति र स्थलीय र जलीय पारिस्थितिक पद्धतिको बारेमा यहाँनिर हेरौँ है त। ल, यसलाई ल हामीहरूले वन पारिस्थितिक पद्धति अनि अर्को यो वन भनेको स्थलीय पारिस्थितिक पद्धति हो, अनि अर्को चाहिँ यो जल पारिस्थितिक पद्धति, पानीमा हुने पारिस्थितिक। यी तिनैवटामा यो दुवैवटा पारिस्थितिक पद्धति अथवा सबै पारिस्थितिक पद्धतिहरूमा के के हुन्छ भनेर पढ्यौँ हामीहरूले। उत्पादक हुन्छ, सबैमा के हुन्छ? उत्पादक हुन्छ। ल, उत्पादक हुन्छ। अनि उत्पादक पछि के हुन्छ? उपभोक्ता हुन्छ। गुड, भन्दै जानुहोस् है। उत्पादक पछि उपभोक्ता, प्रथम उपभोक्ता, त्यसपछि अर्को द्वितीय उपभोक्ता। ल, द्वितीय उपभोक्ता, त्यसपछि के हुन्छ? द्वितीय उपभोक्तालाई उपभोग गर्ने तृतीय उपभोक्ता। जल पारिस्थितिक पद्धतिमा पनि उत्पादक, प्रथम उपभोक्ता, द्वितीय उपभोक्ता, तृतीय उपभोक्ता अनि विच्छेदक पनि हुन्छ है। ल, अब वन पारिस्थितिक पद्धतिमा उत्पादकको रूपमा के हुन्छ होला? वन पारिस्थितिक पद्धतिमा उत्पादकको रूपमा के हुन्छ? हो, रुख हुन्छ, हरियो वनस्पतिहरू, झारपात, पोथ्रा हुन्छ हो। अनि यिनीहरूलाई उपभोग गर्ने प्रथम उपभोक्ताको रूपमा के हुन्छ होला यसमा? प्रथम उपभोक्ताको रूपमा मृग, खरायो, हरिण, यो चाहिँ प्रथम उपभोक्ता हुन्छ। द्वितीय उपभोक्ता के हुन्छ होला? द्वितीय उपभोक्ता यो मृग, हरिण, खरायोलाई उपभोग गर्ने स्याल, ब्वाँसो, भ्यागुत्ता द्वितीय उपभोक्ता हुन्छ। अनि यिनीहरूलाई पनि उपभोग गर्ने अन्तिममा के हुन्छ होला? तृतीय उपभोक्ता, टर्सियरी। अब यसमा हेर्नुहोस् त, यहाँ यो चाहिँ सानो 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 हुँदै गएको छ नि, यसको मतलब सबैभन्दा बढी यहाँ के हुने रहेछ? उत्पादक हुने रहेछ। त्योभन्दा अलिक कम प्रथम, त्योभन्दा अझै सानो हुँदै द्वितीय, अनि सबैभन्दा थोरै मात्रामा चाहिँ तृतीय उपभोक्ता हुँदो रहेछ वन पारिस्थितिक पद्धतिमा। अब जलीय पारिस्थितिक पद्धतिमा हेरौँ है त।
जलीय पारिस्थितिक पद्धतिमा उत्पादकको रूपमा ल लेउ हुन्छ। पोखरीमा पाइने उत्पादकको रूपमा लेउ, हेर्नुहोस् त थोरै है। अनि लेउलाई खाने प्रथम उपभोक्ताको रूपमा के हुन्छ होला यहाँ? प्रथम उपभोक्ताको रूपमा किरा फट्याङ्ग्रा हुन्छ होला। अनि यिनीहरूलाई खाने किरा फट्याङ्ग्रालाई केले खाने हो? सानो माछाहरूले खाने, साना माछाहरू हुन्छन् होला है, सानो माछाहरू द्वितीय उपभोक्ता। अनि तृतीय उपभोक्ता चाहिँ साना माछाहरूलाई पनि उपभोग गर्ने के हुन्छ हो? ठुला माछाहरू, सर्पहरू, गोहीहरू चाहिँ तृतीय उपभोक्ता हुन्छ होला। हेर्नुहोस् त, यो तृतीय उपभोक्ता, ल यिनीहरू द्वितीय उपभोक्ता, यिनीहरू प्रथम उपभोक्ता। यसमा वन पारिस्थितिक पद्धतिमा सबैभन्दा बढी उत्पादक अनि क्रमशः घट्दै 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 तृतीय उपभोक्ता सबैभन्दा कम हुँदो रहेछ। तर जलीय पारिस्थितिक पद्धतिमा चाहिँ उत्पादक सबैभन्दा थोरै, लेउहरू त थोरै हुन्छ, अनि अरूको सङ्ख्या चाहिँ क्रमशः बढ्दै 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 जाँदो रहेछ। यो दुईटामा यो फरक। अब मैले यहाँ त शब्दबाट यी यस्तो चार्ट भाइ बहिनीहरूलाई देखाएँ। भाइ बहिनीहरूले यी सबैको चाहिँ चित्र सङ्कलन गरेर पत्र पत्रिकाबाट, इन्टरनेटबाट खोजेर यस्तै चाहिँ एउटा चाहिँ चार्ट बनाएर कक्षा कोठामा टाँस्नुहोस् है त। आज हामीहरूले वन पारिस्थितिक पद्धति अनि वन पारिस्थितिक पद्धतिमा भएका जैविक र अजैविक वस्तुहरू, त्यस्तै वन पारिस्थितिक पद्धति र जलीय पारिस्थितिक पद्धति बीचमा हुने भिन्नता फरकको बारेमा छलफल गऱ्यौँ। आजलाई यति नै बिदा, अर्को पाठमा हामी फेरि भेट्ने नै छौँ। धन्यवाद, नमस्कार।